Hello everyone, welcome back to my new video with my new day guys. अनि आज हामी कहाँ आएको छौँ भन्दाखेरि ट्याक्क लगाएर यो आहालेको बारी है, उता खेत भयो यो बारी। अनि आज हाम्रो भनेको कोदो रोप्ने, आज कोदो रोप्ने भनेर भनेको छ होइन, त्यही भएर आएको। मम्मीहरू बारी बिउ काट्दै हुनुहुन्छ। सो मैले यो बाटोको छेउभित्रतिरको घाँस सास काटिसकेँ अलिअलि होइन, अब खन्नुपर्ने हुन्छ गाइज है। अनि मैले हेर्नु न, यहाँ देखिँदो रहेन धेर, अस्ति त्यहाँ तल औषधि हाल्दै थिएँ, पहेँलो भएको थियो यो बिचनेरी, अहिले फेरि हरियो हरियो हुन लागिसकेको छ क्या। राइट, सही होला। ल गाइज, अब खन्नुपर्ने हुन्छ है त। गाउँमा आएपछि दुःख छ यार गाइज, लास्टै गाउँमा आएपछि दुःख छ काम गर्नलाई। अनि यो आरुहरू अब यो साउनमा खाने बेला हुन्छ यो आरुहरू। अनि यस्तो बवाल छ, राम्रोसँग देखिँदैन कि हो, टन्नै फलेछ। अब यो साउनमा बाँदरले त्योभन्दा अगाडि नै सक्दैन जस्तो छ। अनि हिजो आज आएर बाँदरले मकै सकै त सबै खाइदिइसकेको रहेछ। अनि हजुरबा र हजुरमा आज आउनु भएन, सबै खाइदिएछ क्या मकै बाँदरले। अनि आज चाहिँ आउनुभएकै छैन है, नत्र जहिले आउनुहुन्थ्यो होइन। अनि सो त्यही हो, अब खन्नुपर्ने हुन्छ है त गाइज। ल सबैजनाले हेर्दै गर्नु होला। यस्तै हो, अब गाउँमा आएपछि यस्तै हो भिडियोहरू होइन, काम गरेको, खनेको, जोतेको, दाउरा काटेको, घाँस काटेको होइन, त्यस्तै त्यस्तै हो। अनि त्यही हो, अब यो बाटो कोदो रोप्ने हो आज। ड्याडी मम्मी अनि म तिनजना मात्रै छौँ। ड्याडी र मम्मी बिउ काट्दै हुनुहुन्छ, अनि मैले चाहिँ घाँस सास काटेर यो बाटो आधी जति घाँस काटिसकेँ। अनि अब खन्नुपर्ने हुन्छ क्या है, अनि अब खनौँ भनेर लागिरहेको छु है त गाइज। ल सो त्यही है, बवाल छ। ल गाइज, ट्याक्क लाएर अहिले चाहिँ अब ड्याडीले खेत खन्दै हुनुहुन्छ, के अरे कोदोबारी खन्दै हुनुहुन्छ होइन, दामी पाराले। अनि म चाहिँ यता घाँस काट्दैछु, अनि मम्मी तल बिउ काट्दै हुनुहुन्छ। अब एकछिनमा म रोप्न जानुपर्ने हुन्छ है त गाइज। म पनि रोप्छु हल्का फुल्का होइन। अनि ड्याडीले दामी पाराले खन्दै हुनुहुन्छ सरर लाएर, बवाल छ है। ल यस्तै हो गाउँमा अब होइन, कोदो रोप्ने बेला भएको छ, अब खेत पनि रोप्ने बेला हुन लागिसक्यो है। ल है त अहिले चाहिँ अब ट्याक्क लगाएर ड्याडीले कोदो रोप्दै हुनुहुन्छ है, त्यहाँनिर हेर्नु न। ल ड्याडी फेरि सब कुरामा ट्यालेन्ट क्या, कोदो रोप्न पनि खन्न पनि होइन, धानसान पनि रोप्नुहुन्छ कि फेरि। अनि हेर्नु न बिउ यस्तो बवाल छ सर। अनि मम्मी त्यहाँनिर बिउ काट्दै हुनुहुन्छ यहाँनिर है, त्यहाँ तल बारीमा त्यहाँनिर है त। अनि मैले घाँस काटेर सकेँ होइन, यो सट्ट लाएर सर लाएर मैले घाँस काटेर सकेँ। अब चाहिँ मैले खन्नुपर्ने हुन्छ कि अब है। ल अनि मम्मीले बिउ लिएर आउँदै हुनुहुन्छ, अनि मैले त्यहाँबाट यहाँसम्म चाहिँ खनिसकेको छु। ड्याडी रोप्दै हुनुहुन्छ है। अनि अब यहाँबाट यो पाटो खनिसकेर चाहिँ अनि मैले पनि रोप्नुपर्ने हुन्छ है। ल त अहिले चाहिँ ट्याक्क लाएर ड्याडी र मम्मी कोदो रोप्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँबाट अगाडिबाट भिडियो खिच्दैछु है। मैले खनेर अलिक परसम्म पुर्याएको छ, सकिसकेको छैन। अनि मम्मी र ड्याडीले रोप्दै हुनुहुन्छ कि, दाहिने हातले पनि रोप्ने, देब्रे हातले पनि रोप्ने च्यालेन्ज छ क्या यहाँ फेरि ड्याडी मम्मीको होइन। यता आउँदा देब्रे हातले रोप्ने, यता छेउपट्टि जाँदाखेरि दाहिने हातले रोप्ने के, दुइटै हातले होइन। सक्छ त कसैले, सक्दैन नि फेरि। दामी पाराले रोप्दै हुनुहुन्छ है। ल यत्तिकै हुनु पऱ्यो होइन। मेरो काम चाहिँ खन्ने हो, म चाहिँ खन्दै थिएँ उतापट्टिसम्म खनेर अनि यहाँनिर अगाडि आएर भिडियो सिडियो बनाइदिइरहेको होइन, ड्याडी मम्मीकोबाट पनि बनाइदिइरहेको छु टिकटक सिकटक बनाउने रे। अनि सो अहिले चाहिँ रोप्दै हुनुहुन्छ ल गाइज। सो यही हो, बवाल छ है, दामी छ ल।
ल है त गाइज, म चाहिँ ट्याक्क लाएर यहाँ खन्दैछु। ड्याडी र मम्मी अगाडि रोप्दै हुनुहुन्छ है। अनि यति बेला हेर्नु है, देख्न सक्नुहुन्छ म चाहिँ खन्दैछु। अनि यो खनेर ट्याक्क लाएर यति सक्नुपर्ने हुन्छ है त मैले। अनि म पनि रोप्न जानुपर्ने हुन्छ है। दामी छ है। ल कस्तो छ त अनि मैले खनेको होइन, कमेन्ट हानिदिनु है गाइज, खनेको कस्तो छ ट्याक्क लाएर दामी। ल है त गाइज, ट्याक्क लाएर अहिले चाहिँ मैले अब खनेर सकिसकेँ होइन। ड्याडी मम्मी त्यहाँनिर रोप्दै हुनुहुन्छ यसो लाएर। अनि पानी पनि पर्ला जस्तो भइरहेछ है, पानी पर्ला जस्तो छ अब। अनि यति रोपिसकेर चाहिँ हामी घर जान्छौँ है त गाइज। आज घाँस सास काटिसकेको छ मैले होइन, अनि मैले खनेर पनि सकिसकेँ। अब यति रोपिसकेर जानुपर्ने हुन्छ है। ल गाइज, कोदो रोपेर के अरे खनेर चाहिँ सकेर आएँ मैले होइन। यो घाँस लिएर आउनु थियो क्या, उयो घाँस मैले ल्याएर राखेको त्यहाँ भित्र नि त पानी पऱ्यो है, ट्याक्क लाएर पानी परेर यस्तो भइरहेको छ, पुरा भुसभुसे पानी परिरहेको क्या, बाक्लो यो देखिरहेको छैन क्यामेरामा होइन। सो पानी परेको भएर चाहिँ मैले चाहिँ घाँस सास लिएर आएर यता राखेको है। अब रोप्नु बाँकी छ, कोदो रोप्नु बाँकी छ। यति कोदो रोपिसकेर जानुपर्ने हुन्छ है त। ड्याडी र मम्मी चाहिँ रोप्दै हुनुहुन्छ प्लास्टिक ओढेर, म पनि प्लास्टिक ओढेर अब जानुपर्ने हुन्छ है त गाइज। ल सो त्यही हो। अनि यस्तै हो गाउँले जीवन होइन, काम गर्दाखेरि हल्का रमाइलो गर्ने त हो। सो गाइज त्यही हो। ल सबैजनाले जति सक्नुहुन्छ साथ सपोर्ट गरिदिनु होला, सेयर हानिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने नोटिफिकेसन अलमा सेट गरिदिनु होला। सो त्यही हो गाइज। अनि मलाई अहिलेसम्म साथ सपोर्ट गर्ने हुने सबैजनालाई thank you every one भन्न चाहन्छु है, जतिजनाले सपोर्ट गर्नुभएको छ। अनि अब तपाईँहरूले भिडियोहरूलाई यसो सेयर पनि गरिदिने गर्नु होला होइन, लाइक पनि हानिदिनु होला। सो गाइज त्यही हो। अनि भिडियोलाई फुल वाच गरिदिनु होला है, सक्नुहुन्छ भने फुल वाच गरिदिनु होला, त्यो हेरेर स्किप गरिदिने ओर्ने चाहिँ नगरिदिनु होला है प्लिज। सो त्यही हो गाइज, अरू भनेको त्यस्तै हो। अब हामी जस्तो सानो सानो क्रिएटरहरूलाई पनि अगाडि बढ्नको लागि अलिकति हौसला दिने कामहरू भनेको तपाईँहरूको कामले गर्दा हो, तपाईँहरूको कारणले गर्दा हो होइन। तपाईँहरूको साथ सपोर्ट राम्रो भयो भने हामीलाई भिडियो बनाउन अझ सहज हुन्छ होइन, त्यही हो। अनि ल त्यही हो त गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। ल गाइज, अनि यो दिउँसो खिचेको भिडियोहरूमा चाहिँ मैले बोलेको छैन, अब त्यसमा चाहिँ म बेलुका भोइस ओभर हालिदिन्छु है, कस्तो हुन्छ। अहिलेसम्म भोइस ओभर गरेको छैन होइन, अब हेरौँ आजको भिडियोमा कस्तो हुन्छ है। बेलुका के अरे भोलि भिडियो हालेपछि नै थाहा हुन्छ है त्यो ट्याक्क लाएर। आजको भिडियो चाहिँ अब मैले भोलि हाल्नुपर्ने हुन्छ है। दामी छ है ल,